हेलो गाइस, अबुधाबीबाट मनराज भ्लगमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई क्यापिटल गेट यानि कि एडनक बिल्डिङको बारेमा केही कुराहरू बताउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ यो बिल्डिङ कस्तो हो, के हो र कुन ठाउँ छ भनेर आज तपाईहरुलाई म सबै कुरा यथार्थ रूपमा बताउन गइरहेको छु। तपाईहरुले यसको बारेमा सबै कुरा विस्तृत रूपमा जान्नको लागि मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो बिल्डिङ झट्ट हेर्दा साधारण र नर्मल लागे तापनि विश्वको आश्चर्यजनक बिल्डिङ मध्येको एक बिल्डिङ हो। युएईका राजा खलिफा बिन जायद अल नह्यानले अबुधाबीमा टुरिस्टहरू भित्राउनको लागि भनेर समुद्री सतह र मरुभूमिलाई मध्यनजर गर्दै बनाइएको एक आधुनिक र आश्चर्यजनक बिल्डिङ मध्येको एक बिल्डिङ हो। यो बिल्डिङ एउटा मात्रै पिल्लरबाट खडा गरिएर बनाएको बिल्डिङ भएको हुनाले यसको डिबिसी 30 मिटरबाट सम्म राखिएको छ भने 18 डिग्रीमा ढल्काएर यो बिल्डिङ बनाइएको छ। यसमा 2 करोड 15 लाख केजी स्टिलहरू प्रयोग गरिएको छ भने 3 करोड 60 लाख कन्क्रिट र सिमेन्टहरू युज गरिएको छ। यो बिल्डिङमा 12,500 ग्लासहरू फिट गरिएको छ भने 750 फ्रेमहरू पनि युज गरिएको छ। यो बिल्डिङमा विभिन्न किसिमका लाइटहरू, विभिन्न किसिमका आधुनिक किसिमका टेक्नोलोजीहरू युज गरेर बनाइएको बिल्डिङ हो। यो बिल्डिङको टपमा हेलिप्याड र मिडल पोइन्टमा स्विमिङ पुल र रेस्टुरेन्ट पनि बनाइएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यस कारणले गर्दा यो बिल्डिङ विश्वको आश्चर्यजनक मध्येको एक बिल्डिङ हो।
यो पिल्लर बनाउँदाखेरि बाहिरी तापक्रमको मध्यनजर राख्दै 50 देखि 60 डिग्रीको टेम्परेचरले पिल्लरलाई क्र्याक नगरोस् भन्नको लागि आइस, सिमेन्ट र कन्क्रिट मिक्स गरेर बनाएको हुँदा यस पिल्लर निकै मजबुत तरिकाले बनाइएको छ। यस बिल्डिङमा विभिन्न किसिमका लाइटहरू जडान गरिएको छ भने विभिन्न टेक्नोलोजीहरू फिट गरिएको छ। बाहिरबाट हेर्दा यस बिल्डिङ निकै सुन्दरता देखिन्छ।